यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आजको विषयको रूपमा मैले शाखा अधिकृत पदको चौथो पत्रको पाठ्यक्रममा आधारित रहेर मैले जानकारी गराउनेछु। त्यसमा पनि यो नागरिकबाट सार्वजनिक कार्यहरुको मूल्यांकन भन्ने यहाँको टपिक्स रहेको छ। त्यो टपिक्स अन्तर्गत सार्वजनिक सुनुवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र तेस्रो पक्ष मूल्याङ्कन भन्ने टपिक्सहरू रहेका छन्। त्यो टपिक्सहरूको त्यो चारवटै पक्ष के हुन् त भन्दाखेरि नागरिकबाट सार्वजनिक कार्यहरुको मूल्याङ्कन गर्ने पक्षहरू हुन् भन्ने कुरा सबैभन्दा पहिले यहाँले बुझ्नुपर्ने हुन्छ। यो सबैको बारेमा बताउँदाखेरि भिडियो धेरै लामो हुने हुँदा म आज चाहिँ सार्वजनिक सुनुवाई र सामाजिक परीक्षणको बारेमा बताउनेछु र यी दुईको भिन्नता पनि बताउनेछु। यति बताइसके पछाडि यहाँलाई पक्कै पनि सार्वजनिक सुनुवाई र सामाजिक परीक्षणको बारेमा थप स्पष्ट हुनेछ, यहाँले राम्ररी बुझ्न सक्नुहुनेछ र परीक्षामा यससँग सम्बन्धित जुनसुकै विषय आयो भने पनि राम्रोसँग लेख्न सक्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसै कारणले यो भिडियोलाई ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर मनन गर्नुहोला। गर्नुभयो भने यहाँहरूले पक्कै पनि राम्रोसँग सार्वजनिक सुनुवाई र सामाजिक परीक्षणको बारेमा बुझ्न सक्नुहुनेछ। कृपया मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। यहाँले लाइक र सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा आउने नयाँ नयाँ भिडियोहरू पनि यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा, जानकारीको रूपमा आउनेछ। त्यसै कारणले यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्नको लागि नभुल्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म आजको टपिक्सतर्फ प्रवेश गर्न चाहन्छु। आजको टपिक्समा मैले सार्वजनिक सुनुवाई र सामाजिक परीक्षणको बारेमा बताउनेछु। सुरुमा म सार्वजनिक सुनुवाईतर्फ जान चाहन्छु। सार्वजनिक सुनुवाई भनेको के हो त भन्दाखेरि एउटा त नागरिकको अदालत हो। सार्वजनिक सुनुवाई भनेको नागरिकहरूको अदालत हो अथवा नागरिकहरूले आफ्ना पीर, मर्का, गुनासो, उजुरीहरू चाहिँ राख्ने र चाहिँ त्यसको चाहिँ आफ्ना चाहिँ जिज्ञासाहरूको पनि प्रस्तुत गर्ने, आफ्ना समस्याहरूलाई पोख्ने थलो पनि हो। त्यसैले यसलाई के भनिन्छ त नागरिकहरूको अदालतको रूपमा लिइन्छ। अब परिभाषा गर्दा कसरी गर्ने त भन्दाखेरि सार्वजनिक निकायहरूको पारदर्शिता र जिम्मेवारीलाई सुदृढ गर्नको लागि अवलम्बन गरिने सहभागितामूलक पद्धति नै सार्वजनिक सुनुवाई हो। सार्वजनिक पद र अधिकार प्राप्त पदाधिकारीले वा निकायले गरेका कामका सम्बन्धमा के त भन्दाखेरि सरकारवाला नागरिक समक्ष सार्वजनिक रूपमा गरिने प्रत्यक्ष अन्तर्क्रिया, अन्तर्संवाद नै के हो त सार्वजनिक सुनुवाई हो। यो चाहिँ के हो त भन्दाखेरि आन्तरिक सुशासन प्रवर्धनको लागि, सार्वजनिक जवाफदेहिता र उत्तरदायित्व प्रवर्धनका लागि एउटा सशक्त माध्यमको रूपमा रहेको हुन्छ। सार्वजनिक सुनुवाई आन्तरिक सुशासन प्रवर्धन गर्न र चाहिँ सार्वजनिक जवाफदेहिता र उत्तरदायित्व प्रवर्धनका लागि एउटा सशक्त माध्यमको रूपमा सार्वजनिक सुनुवाई रहेको हुन्छ। मैले अघि पनि भने यो नागरिकको अदालतको रूपमा रहेको छ, हैन? र चाहिँ यसबाट चाहिँ के त नागरिकले चाहिँ आफ्ना गुनासा, सेवा प्रवाहका समस्या तथा पीर मर्काहरू राख्दछन् र अधिकारवाला पदाधिकारीले त्यसको जवाब दिन्छन्, जसबाट जनसन्तुष्टिको स्थितिको समीक्षा हुन्छ र मूल्याङ्कन हुन्छ र चाहिँ सुझावसहितको पृष्ठपोषण पनि प्राप्त हुन्छ। सेवाग्राहीलाई प्रदान गरिने सेवा प्रवाहमा देखिएका कमजोरीहरूलाई सच्याउने र नै नागरिक सन्तुष्टि कायम गर्ने साथसाथै विश्वासको वातावरण कायम गर्नु सार्वजनिक सुनुवाईको प्रमुख उद्देश्यको रूपमा रहेको हुन्छ। त्यसैले सार्वजनिक सुनुवाई के रहेछ त भन्दाखेरि सार्वजनिक निकायको पारदर्शिता र जिम्मेवारीलाई सुदृढ गर्न अवलम्बन गरिने सहभागितामूलक पद्धति रहेछ। के अरे सार्वजनिक सुनुवाई चाहिँ नागरिकहरूको चाहिँ अदालत रहेछ। यसबाट चाहिँ नागरिकले आफ्ना गुनासा, सेवा प्रवाहमा देखेका समस्या, पीरमर्काहरू राख्दा रहेछन्। अधिकारवाला जिम्मेवार पदाधिकारीले त्यसको चाहिँ जवाब उत्तर दिँदा रहेछन् र यो चाहिँ खुल्ला छलफलको रूपमा रहेको हुन्छ। र चाहिँ यसमा चाहिँ के त भन्दाखेरि सेवा प्रवाहमा गर्दाखेरि देखिएका कमजोरीहरूलाई सच्याउने र चाहिँ नागरिकको सन्तुष्टि कायम गर्ने, विश्वासको वातावरण आर्जन गर्ने प्रमुख उद्देश्यको रूपमा चाहिँ सार्वजनिक सुनुवाईको उद्देश्यको रूपमा चाहिँ रहँदो रहेछ यी पक्षहरू। त्यसैले सार्वजनिक सुनुवाई भनेको के रहेछ त भन्दाखेरि सार्वजनिक निकायहरूलाई बढी पारदर्शी बनाउने, उत्तरदायी बनाउने, जवाबदेही बनाउने, नागरिकहरूको चाहिँ गुनासोहरूलाई सुन्ने थलो र चाहिँ नागरिकहरूका गुनासोहरूलाई सम्बोधन गर्ने नागरिकको अदालतको रूपमा चाहिँ सार्वजनिक सुनुवाई रहँदो रहेछ। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ यसलाई। सार्वजनिक सुनुवाईको सन्दर्भमा चाहिँ सुशासन ऐन तथा नियमावलीले पनि विस्तृत रूपमै व्याख्या गरेको छ। ऐनभन्दा नि अझ नियमावलीले अझ धेरै व्याख्या गरेको छ सार्वजनिक सुनुवाईको सन्दर्भमा। जस्तै चाहिँ यहाँको चाहिँ सर्वसाधारणहरूलाई सेवा प्रदान गर्ने सार्वजनिक निकायले आफूले गरेका काम कारबाहीहरूलाई स्वच्छ, पारदर्शी र वस्तुनिष्ठ बनाउन सम्बन्धित विषयका विशेषज्ञ, सरकारवाला, नागरिक समाज तथा स्थानीय जनप्रतिनिधि समेत आमन्त्रण गरेर प्रत्येक 4-4 महिनामा चाहिँ के त भन्दाखेरि कम्तीमा 4 महिनामा एकपटक चाहिँ सार्वजनिक सुनुवाई गर्नुपर्ने व्यवस्था चाहिँ सुशासन ऐन तथा नियमावलीले पनि गरेको छ। सेवाग्राही समक्ष जुन चाहिँ गरिएका प्रतिबद्धताहरू हुन्छन् त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ कार्यालयले गरेका प्रयासहरूको बारेमा जानकारी दिनुपर्ने व्यवस्था सुशासन ऐन तथा नियमावलीले गरेको छ।
र चाहिँ यसमा चाहिँ विशेष त के के कुरा ख्याल गरिन्छ त भन्दाखेरि कार्यालयले प्रदान गर्ने सेवा सुविधाहरू के के हुन् ती कुराहरूलाई चाहिँ ख्याल गरिन्छ अथवा त्यही कार्यालयले प्रदान गर्ने सेवा सुविधाहरूको बारेमा पनि जानकारीहरू गराइन्छ। कार्यालयसँग सम्बन्धित समस्याहरू, जनगुनासोहरू, उजुरीहरू के के छन् त्यो बारेमा पनि जानकारी गराइन्छ। कार्यालयले चालु आर्थिक वर्षमा सञ्चालन गरेको योजना, कार्यक्रम, बजेटहरू के के थिए त्यो बारेमा जानकारी गराइन्छ। र चाहिँ अघिल्लो सार्वजनिक सुनुवाइमा औँल्याएका विषयहरूमा भएको सुधारहरूको सम्बन्धमा चाहिँ के कति सुधार भयो, के उपलब्धि हासिल भयो त्यो विषयमा पनि जानकारी दिइन्छ। त्यसैले सार्वजनिक सुनुवाई गर्दाखेरि यी विषयहरूलाई चाहिँ विशेष ख्याल गरिन्छ र चाहिँ यी विषयहरूलाई समावेश गरेर एजेन्डा बनाइन्छ। भनेपछि सार्वजनिक सुनुवाई गर्दाखेरि के गर्दो रहेछ त भन्दाखेरि निम्न विषयहरूलाई चाहिँ समावेश गरेर एजेन्डा बनाइनुपर्छ भन्ने कुरालाई सम्झिनु पर्यो। निम्न विषय भनेको के त भन्दाखेरि त्यो कार्यालयले प्रदान गरेका सेवा र सुविधाहरू, कार्यालयसँग सम्बन्धित समस्या र जनगुनासो र चाहिँ उजुरीहरू को सम्बोधनको अवस्थाहरू, त्यसपछि गएर कार्यालयले चाहिँ चालु आर्थिक वर्षमा सञ्चालन गरेका योजना, कार्यक्रम, बजेटहरूको बारेमा जानकारी दिने, त्यसै गरेर चाहिँ अघिल्लो सार्वजनिक सुनवाईमा औँल्याएका विषयहरूमा भएको जुन निर्णयहरू थियो, प्रतिबद्धताहरू थियो, त्यसको चाहिँ सुधारको चाहिँ उपलब्धि जस्ता विषयहरूलाई चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। र सार्वजनिक सुनुवाई गर्दाखेरि यी विषयहरूलाई समावेश गरेर एजेन्डा बनाइन्छ र चाहिँ सार्वजनिक सुनुवाई गर्दाखेरि केही पक्षहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। कस्ता पक्षमा ध्यान दिनु पर्यो त भन्दाखेरि सार्वजनिक सुनुवाई गर्दाखेरि ध्यान दिनुपर्ने पक्ष के हुन् भनेर आयो भने अथवा सार्वजनिक सुनुवाईको बारेमा अलि राम्रोसँग लेख्न आउँदाखेरि सार्वजनिक सुनुवाई गर्दाखेरि देखाएका पक्षमा ध्यान दिनुपर्ने हुन्छ अथवा ध्यान दिनुपर्छ भनेर लेख्न सकिन्छ। सार्वजनिक सुनुवाई गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि एउटा त सार्वजनिक सुनुवाई भनेको बढीभन्दा बढी नागरिकहरूलाई सहभागी गराएर उनीहरूको चाहिँ गुनासो, समस्या सबै कुराहरू सम्बोधन गर्ने, उनीहरूको चाहिँ गुनासोहरूलाई सुन्ने र चाहिँ सेवा प्रवाहलाई प्रभावकारी बनाउने। त्यस कारणले बढीभन्दा बढी नागरिकहरूलाई सहभागी गराउनुपर्छ। त्यस कारणले सार्वजनिक सुनुवाई गर्दाखेरि सबैभन्दा बढी ध्यान दिनुपर्ने पक्ष के हो त भन्दाखेरि उपयुक्त स्थान हेरेर बढी जनसहभागिता हुने उपयुक्त स्थानहरू समय मिति तय गर्नु पर्यो। र चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो स्थान चाहिँ उपयुक्त हुनु पर्यो, जनसहभागिता बढी हुने ठाउँ हुनु पर्यो, सबैलाई पाए पनि हुनु पर्यो। त्यस पछाडि के गर्नुपर्छ भन्दाखेरि को कस्ता व्यक्तिहरूलाई बोलाउने हो त्यसको चाहिँ सूची तयार गर्नु पर्यो। भनेको नागरिकहरूलाई त हामीले बोलाइ नै हालिन्छ होइन, तपाईँको चाहिँ स्थानीय पत्रिकाहरू, तपाईँको स्थानीय सञ्चार माध्यमहरू होइन, माइकिङहरू, यी विविध तरिकाबाट चाहिँ गर्नुपर्ने हुन्छ। अर्को ख्याल गर्नुपर्ने फेरि यो पनि हो भनेको चाहिँ त्यो कम्तीमा एक हप्ता अगाडि चाहिँ जानकारी दिनु पर्यो। जानकारी दिँदाखेरि चाहिँ तपाईँको चाहिँ सबैले थाहा पाउने गरी चाहिँ स्थानीय पत्रिका, एफएम होइन, माइकिङ, यहाँको चाहिँ सार्वजनिक सूचना टाँस गर्ने यी सबै कुराहरू गर्नु पर्यो। त्यसपछि को कस्ता व्यक्तिहरूलाई बोलाउने भन्ने सूची पनि तयार गर्नु पर्यो। भनेको चाहिँ त्यसमा चाहिँ आवश्यकता अनुसार गैर सरकारी संस्थाहरू, स्थानीय प्रतिनिधिहरू, जिल्ला अनुगमन समितिका पदाधिकारीहरू, सञ्चारकर्मीहरू बोलाउनु पर्ने हुन्छ। उनीहरूलाई चाहिँ विशेष बोलाउनु पर्ने हुन्छ, त्यस्ताको लिस्ट तयार गर्नु पर्यो, के कस्ता व्यक्ति बोलाउने भन्ने सूचीलाई तयार गर्नु पर्यो। अनि सर्वसाधारण नागरिकहरूलाई त त्यो हिसाबले चाहिँ हामीले चाहिँ माइकिङ गर्ने, सूचना एफएमहरू गर्ने, सूचना टाँस गर्ने, पत्रिकाहरूमा प्रकाशन गर्ने गरेर पनि बोलाइन्छ। र अर्को चाहिँ अलि विशेष व्यक्तिहरूलाई बोलाउनु पर्दाखेरि चाहिँ के कस्ता व्यक्ति बोलाउने भन्ने सूची तयार गर्नु पर्यो। अनि एक हप्ता अगाडि नै सूचना के गर्नु पर्यो त भन्दाखेरि कम्तीमा एक हप्ता अगाडि चाहिँ सूचना चाहिँ प्रकाशन गर्नु पर्यो। अनि सुनवाईमा उठाइएका विषयहरू, विचारहरू, रायहरू, सुझावहरू, प्रतिबद्धताहरू जे जे हुन्छन् ती कुरालाई के गर्नु पर्यो, टिपोट गर्नु पर्यो। टिपोट गरेर त्यसलाई चाहिँ निर्णयको रूपमा प्रमाणित पनि गर्नु पर्यो। त्यो किन गर्नु पर्यो त भन्दाखेरि तपाईँको चाहिँ त्यस पछाडि फेरि अर्को सार्वजनिक सुनवाई हुँदाखेरि अहिले गरेका सुझाव, प्रतिबद्धता जे जे छन् तिनलाई कार्यान्वयनको अवस्था के छ भनेर गर्नुपर्ने हुन्छ भने यो अहिलेको सार्वजनिक सुनवाईमा के गर्नु पर्यो त भन्दाखेरि अघिल्लो पटक चाहिँ जुन जे जे प्रतिबद्धता गरिएको थियो, निर्णयहरू थियो, त्यसको कार्यान्वयनको अवस्था के छ त्यसको पनि जानकारी गराउनु पर्यो। फेरि हामीले सार्वजनिक सुनवाई गर्दाखेरि ध्यान दिनुपर्ने कुरामा उपयुक्त स्थान हेर्न पर्यो, उपयुक्त बढीभन्दा बढी जनसहभागिता जनाउने गरेर चाहिँ ध्यान दिनु पर्यो, उपयुक्त स्थान समय मिति तय गर्नु पर्यो, कस्ता कस्ता व्यक्तिलाई बोलाउने सूची तयार गर्नु पर्यो। त्यस पछाडि गएर चाहिँ स्थानीय पत्रिका, एफएम होइन, तपाईँको चाहिँ माइकिङ के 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 कुराहरूलाई चाहिँ बढीभन्दा बढी थाहा हुन सक्छ त्यो गतिविधिहरू अवलम्बन गर्नु पर्यो। आवश्यकता अनुसार चाहिँ गैर सरकारी संस्था, स्थानीय प्रतिनिधि, जिल्ला अनुगमन समितिका पदाधिकारी को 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 बोलाउने त्यसको चाहिँ सूची तयार गर्नु पर्यो। कम्तीमा एक हप्ता अगाडि चाहिँ सूचना प्रकाशन गर्नु पर्यो। सुनवाईमा उठाइएका चाहिँ विचार, राय, सुझाव, प्रतिक्रिया, प्रतिबद्धता जे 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 कुराहरू छन् तिनलाई चाहिँ टिपोट गरेर चाहिँ प्रमाणित गर्नु पर्यो। अनि जिम्मेवार पदाधिकारीले चाहिँ के गर्नु पर्छ, सवालहरूको जवाफ पनि दिनु पर्यो र चाहिँ के गर्नु पर्यो त अघिल्ला चाहिँ सार्वजनिक सुनवाईमा गरिएका प्रतिबद्धताहरूको कार्यान्वयनको अवस्थालाई चाहिँ जानकारी दिनु पर्यो। भनेपछि सार्वजनिक सुनवाई गर्दा के के कुरामा ध्यान दिनुपर्छ त भन्यो भने यी कुराहरूलाई यहाँहरूले लेख्नुपर्ने हुन्छ। अब यति कुरा भनिसके पछाडि सार्वजनिक सुनवाईको बारेमा त यहाँहरू क्लियर भइसक्नुभयो भन्ने लाग्छ। अझ म यहाँहरूलाई चाहिँ महत्त्व पनि बताइदिन्छु। सार्वजनिक सुनवाईको महत्त्व के, फाइदा के, औचित्यता के, होइन, उद्देश्य के भनौँ भने तिनै कुराहरूलाई वाक्य विन्यास मात्रै मिलाउँदा हुन्छ। लेख्ने चाहिँ यिनै कुराहरू हुन्, म अलिकति बताउँछु यहाँहरूलाई। सार्वजनिक सुनवाईको मुख्य महत्त्व न भनेकै मुख्य फाइदा भनेकै के हो त भन्दाखेरि सेवाग्राही र चाहिँ अधिकारीहरू बिच चाहिँ प्रत्यक्ष संवाद गराउँछ र चाहिँ के गर्छ त सेवाग्राहीका गुनासोहरूको सुनवाई गर्ने वातावरण सिर्जना गर्छ। त्यसै गरेर सार्वजनिक निकायले गरेका काम कारबाहीहरूको चाहिँ जानकारी पनि गराउँछ।
त्यसैले चाहिँ सार्वजनिक निकायले गरेका काम कारबाहीको जानकारी हुने हुँदाखेरि पनि यसको महत्त्व रहेको छ। अर्को के त भन्दाखेरि कार्य सञ्चालन प्रभावकारी, मितव्ययी, नतिजामुखी बनाउँछ, स्रोत साधनको अत्युत्तम उपयोग हुने, दुरुपयोग रोकिने अवस्था चाहिँ सिर्जना गराउँछ होइन, नागरिकको चाहिँ सन्तुष्टि हासिल गर्न सहयोग पुर्याउँछ, जनअसन्तुष्टि थाहा हुन्छ होइन, जनअसन्तुष्टि चाहिँ पहिचान भई चाहिँ त्यो जनअसन्तुष्टिको चाहिँ समाधान हुन्छ, पदाधिकारीहरूको चाहिँ स्वेच्छाचारितालाई चाहिँ नियन्त्रण गराउँछ होइन, शासन प्रक्रियामा चाहिँ सहभागितालाई अभिवृद्धि गराउँछ, कमजोरी समस्याहरू चाहिँ सुधार गर्न सकिने अवस्था सिर्जना गराउँछ, नागरिकलाई सरकारको उपस्थितिको चाहिँ महसुस गराउँछ होइन, सङ्गठनको लक्ष्य उद्देश्यलाई समयमै प्राप्त गर्न सहयोग पुर्याउँछ। बुँदामा यहाँले जति पनि लेख्न सक्नुहुन्छ, यहाँले पाठ्यक्रममै सम्झिनु, जस्तै पारदर्शिता, उत्तरदायित्व भन्ने छ, जवाबदेहिता छ, यी कुरालाई प्रवर्धन गराउँछ होइन, सदाचार नैतिकता कायम गराउँछ भनेर पनि लेख्न सक्नुहुन्छ। सार्वजनिक निकायका कार्यको अनुगमन मूल्याङ्कन गर्न सहयोग गर्छ, सेवाको गुणस्तर बढाउँछ, उजुरी गुनासो सुनवाई हुन्छ। यसरी चाहिँ बुँदाहरू चाहिँ यहाँले जति पनि लेख्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ यदि चाहिँ सार्वजनिक सुनुवाईको महत्त्व भनेर आयो भने यी कुराहरू लेख्न सक्नुहुन्छ। त्यसैले सार्वजनिक सुनुवाई के रहेछ त नागरिकको अदालत रहेछ। सार्वजनिक सुनुवाईबाट चाहिँ व्यवस्थापन सम्बन्धी निर्णय प्रक्रिया र चाहिँ त्यसबाट प्राप्त नतिजाको मूल्याङ्कन गरिँदो रहेछ र चाहिँ चौमासिक प्रगतिको चाहिँ समीक्षा पनि गरिँदो रहेछ। अघिल्लो सुनवाईमा गरिएका निर्णय र प्रतिबद्धताको कार्यान्वयनको प्रगति समेत प्रस्तुत गरिँदो रहेछ। र चाहिँ के गर्दछ त नागरिकको अदालतको रूपमा रहने सार्वजनिक सुनवाईले के गर्दछ त खुला रूपमा चाहिँ नागरिकका जनअसन्तुष्टि अथवा चाहिँ नागरिकको चाहिँ सेवा प्रवाह सम्बन्धी सन्तुष्टिको मापन, मूल्याङ्कन, विश्लेषणदेखि लिएर यी समग्र पक्षहरू चाहिँ खुला छलफलको रूपमा, खुला बहसको रूपमा चाहिँ अवलम्बन गर्ने विधिको रूपमा, पद्धतिको रूपमा सार्वजनिक सुनवाई रहँदो रहेछ। यो चाहिँ नागरिकहरूद्वारा गरिने सार्वजनिक क्रियाकलापहरूको मूल्याङ्कनको सम्बन्धमा जोडिएको हुँदो रहेछ। भनेपछि सार्वजनिक सुनवाईको बारेमा यहाँले छलफल अब चाहिँ राम्रोसँग लेख्न सक्नुहुन्छ होला भन्ने लाग्छ मलाई। अब म सामाजिक परीक्षणतर्फ जान चाहन्छु। सामाजिक परीक्षण भनेको के हो त भन्दाखेरि सामाजिक जिम्मेवारीहरू जे छ, सामाजिक जिम्मेवारी वहन गरेको अवस्थाको लेखाजोखा हो अथवा सामाजिक जिम्मेवारीको लेखाजोखा नै सामाजिक परीक्षण हो। सबैभन्दा पहिला बुझ्दाखेरि सामाजिक परीक्षण भनेको के रहेछ त सामाजिक जिम्मेवारीको लेखाजोखा गर्ने पद्धति नै सामाजिक परीक्षण रहेछ। यो पनि के हो त भन्दाखेरि सार्वजनिक क्रियाकलापहरूको सन्दर्भमा नागरिकहरूद्वारा गरिने मूल्याङ्कनको एक महत्त्वपूर्ण पक्षको रूपमा सामाजिक परीक्षण रहेको हुन्छ। एउटा आर्थिक वर्षमा समग्र सामाजिक तथा सार्वजनिक जिम्मेवारीहरू वहन गरे नगरेको सम्बन्धमा गरिने लेखाजोखा नै सामाजिक परीक्षण हो। सार्वजनिक क्रियाकलापहरूको सम्पादन सम्बन्धमा नागरिकद्वारा गरिने मूल्याङ्कनको एक महत्त्वपूर्ण पक्षको रूपमा सामाजिक परीक्षण रहेको हुन्छ। अझ यहाँले अझ भन्दाखेरि सरकारवालाहरूको प्रत्यक्ष संलग्नतामा सार्वजनिक सेवा प्रवाहका सम्पूर्ण गतिविधिहरूको परीक्षण तथा प्रतिवेदन गर्ने कार्य नै सामाजिक परीक्षण हो। यहाँले सामाजिक परीक्षणको परिभाषा लेख्दाखेरि सरकारवालाहरूको प्रत्यक्ष संलग्नतामा सार्वजनिक सेवा प्रवाहका सम्पूर्ण गतिविधिको परीक्षण तथा प्रतिवेदन गर्ने कार्य नै सामाजिक परीक्षण हो। सामाजिक विकास निर्माणको क्षेत्रमा काम गर्ने संस्थाहरू सरकारवालाहरूप्रति जवाफदेही र पारदर्शी हुनुपर्छ भन्ने मूल मान्यतालाई आत्मसात गर्दै सामाजिक परीक्षणको अवधारणा र अभ्यास सुरु भएको र विकास सम्बन्धी आयोजना परीक्षणको अवधारणा र अभ्यास यसरी सुरु भयो। र चाहिँ यो चाहिँ कहिले त भन्दाखेरि विकास सम्बन्धी आयोजना र चाहिँ जुन संस्थाहरूले चाहिँ सन् 1990 पछाडि चाहिँ यसको चाहिँ प्रयोग गर्दै आएको पाइन्छ। यसले योजना तर्जुमा, कार्यान्वयन, बजेट बाँडफाँड लगायतका विषयमा के गर्छ त सहभागितामूलक छलफल गर्ने अवसर चाहिँ प्रदान गर्छ। यो सामाजिक रूपमा लेखाजोखा तथा मूल्याङ्कन गर्ने एउटा महत्त्वपूर्ण पद्धति हो। भनेपछि सामाजिक परीक्षण के रहेछ त भन्दाखेरि सामाजिक रूपमा लेखाजोखा तथा मूल्याङ्कन गर्ने पद्धति हो। सामाजिक विकासको क्षेत्रमा काम गर्नुपर्ने सार्वजनिक तथा गैर सरकारी निकायले सामाजिक परीक्षण गर्नुपर्ने प्रावधान पनि हाम्रोमा रहेको छ। तर के छ त भन्दाखेरि यो चाहिँ सामाजिक विकासको क्षेत्रमा काम गर्नुपर्ने सार्वजनिक तथा गैर सरकारी निकायहरूले सामाजिक परीक्षण गर्नुपर्ने प्रावधान भए तापनि यसको चाहिँ प्रभावकारी रूपमा अवलम्बन गरिएको, उपयोग गरिएको, परीक्षण गरिएको पाइँदैन। त्यसैले यो चाहिँ यसको चाहिँ सामाजिक परीक्षणको चाहिँ प्रयोग हाम्रोमा अलि कमजोर छ, यसको अवस्था चाहिँ कमजोर छ। सामाजिक परीक्षण गर्दाखेरि के गरिन्छ त भन्दाखेरि सामाजिक परीक्षण गर्दाखेरि एउटा त यहाँहरूलाई चाहिँ मैले अगाडि पनि भने, सामाजिक परीक्षण गर्दाखेरि त्यो सङ्गठन सम्बन्धित सङ्गठनभन्दा त्योसँग सम्बन्ध नरहेको त्योभन्दा चाहिँ बाहिरको चाहिँ पक्षलाई अथवा चाहिँ विज्ञलाई अथवा चाहिँ विज्ञ भएन भने फर्म हुनसक्छ, परामर्शदाता हुनसक्छ, उसलाई चाहिँ के गरिन्छ त सेवा करारमा लिइन्छ। त्यसैले सङ्गठनसँग सम्बन्ध नरहेको सङ्गठनभन्दा बाहिरको पक्षद्वारा सामाजिक परीक्षणको चाहिँ गरिन्छ। र सामाजिक परीक्षणमा चाहिँ व्यवस्थापन, कर्मचारी, सेवाग्राही, समुदाय होइन, नीति निर्माता, कार्यान्वयनकर्ता सबैलाई के गरिन्छ त सामाजिक चाहिँ कार्य सम्पादनको लेखाजोखाको प्रक्रिया जे जे हुन्छ, सामाजिक परीक्षणको प्रक्रिया जे जे हुन्छ त्यो प्रक्रियामा सहभागी गराइन्छ।
र सामाजिक परीक्षण चाहिँ के गरिन्छ त भन्दाखेरि वर्षमा एकपल्ट गरिन्छ। सार्वजनिक सुनुवाई चाहिँ 4 महिनामा एकपल्ट गरिन्थ्यो भने सामाजिक परीक्षण के गरिँदो रहेछ त भन्दाखेरि वर्षमा एकपल्ट गरिँदो रहेछ। सामाजिक परीक्षण गर्दाखेरि चाहिँ त्यो चाहिँ सामाजिक परीक्षण गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो निकाय, त्यो क्रियाकलापहरू, त्यो आयोजनाहरू, त्यो कार्यक्रमहरू कार्यान्वयनको सम्बन्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो संलग्न थिए ती संलग्न भएका विज्ञ समूहहरूलाई चाहिँ के गरिन्छ त संलग्न भएका सबै सहभागी सरकारहरूलाई चाहिँ सहभागी गराइन्छ। र चाहिँ सामाजिक परीक्षण गर्दाखेरि चाहिँ सम्बन्धित निकायसँग जोसँग सम्बन्ध छैन त्यो सम्बन्ध नभएको विज्ञ समूहलाई चाहिँ के गरिन्छ, सेवा करारमा लिएर सामाजिक परीक्षण गरिन्छ। र चाहिँ यदि त्यो भएन भने मैले अघि पनि भने परामर्शदाता कम्पनी वा चाहिँ फर्महरूलाई पनि लिन सकिन्छ। सामाजिक परीक्षण गर्दाखेरि चाहिँ के गरिन्छ त भन्दाखेरि कार्यको यथार्थ अवलोकन अनुसन्धान गरिनुपर्छ। भनेको सामाजिक परीक्षण गर्दाखेरि त्यो क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरू सम्पादन गर्दाखेरि अथवा चाहिँ आयोजनाहरूको कार्यान्वयनको सम्बन्धमा त्यो कार्यान्वयन गर्दाखेरि यथार्थ कार्य सम्पादन भयो भएन, कस्तो विधि प्रक्रिया अवलम्बन गरियो, ती सबै कुराहरूलाई अनुसन्धान गरिन्छ, छलफल गरिन्छ, परामर्श लिइन्छ, विश्लेषण गरिन्छ, ती सबै कुराहरू सामाजिक परीक्षणमा गरिन्छ। त्यो गर्नको लागि चाहिँ मुख्यतया दुईटा पक्ष चाहिँ अवलम्बन गरिन्छ। एउटा के गरिन्छ त भन्दाखेरि सन्दर्भ सामग्रीको समीक्षा र अध्ययन गर्छ। सामाजिक परीक्षकले के गर्छ, सामाजिक परीक्षकले जब हामीले सामाजिक परीक्षक चाहिँ सम्बन्धित निकायले चाहिँ नियुक्ति गर्छ, सेवा करारमा लिन्छ, त्यस पछाडि के गर्छ त भन्दाखेरि त्यो सामाजिक परीक्षकले सन्दर्भ सामग्रीको समीक्षा र अध्ययन गर्छ। भनेको सम्बन्धित ऐन, नियम, निर्देशिका, कार्यक्रम, उद्देश्य, अभिलेख होइन, नागरिक बडापत्रहरू जे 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 हुन्छ ती सबै कुराहरू चाहिँ सन्दर्भ सामग्रीहरूको समीक्षा गर्छ, अध्ययन गर्छ। त्यस पछाडि के गर्छ त भन्दाखेरि अब चाहिँ अन्तर्वार्ता र समूह, अन्तर्वार्ता चाहिँ समूह सामूहिक छलफलहरू गर्छ। भनेको जो चाहिँ त्योसँग संलग्न पदाधिकारीहरू, सरकारवालाहरू, कार्यान्वयनकर्ताहरू, निर्णयकर्ताहरू होइन, जो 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 हुन सक्छन् तिनीहरूसँग चाहिँ के गर्छ त छलफल गर्छ, अन्तर्वार्ता पनि लिन्छ। कोही व्यक्तिगत अन्तर्वार्ता, सामूहिक छलफल, यी सबै कुराहरू चाहिँ सामाजिक परीक्षकले गर्छ। र त्यसबाट के गर्छ त प्रमुख समस्याहरूको पहिचान गर्ने, चुनौतीहरूको पहिचान गर्ने, कार्य सम्पादनको अवस्थाको चाहिँ पहिचान गर्ने, भावी कार्यदिशाहरू तय गर्ने होइन, यी सबै कुराहरू चाहिँ गर्छ, आवश्यक सल्लाह सुझावसहित तयार गर्छ अन्तर्वार्ता र समूह छलफलबाट। त्यति भइसके पछाडि के गर्छ त उसले चाहिँ एउटा प्रारम्भिक प्रतिवेदन सामाजिक परीक्षकले तयार गर्छ। अब प्रारम्भिक प्रतिवेदन तयार गरिसके पछाडि के गर्छ त अब त्यसलाई चाहिँ सामाजिक के अरे प्रारम्भिक प्रतिवेदन चाहिँ अब चाहिँ त्योसँग सरकारवाला निकायहरूलाई, सरकारवाला पदाधिकारीहरूलाई, सरकारवाला वर्गहरूलाई होइन, सेवाग्राहीहरूलाई पनि राखेर के गर्छ त प्रारम्भिक प्रतिवेदनको चाहिँ प्रस्तुति गर्छ र प्रस्तुति र छलफल चाहिँ कार्यक्रम चाहिँ आयोजना गर्छ। त्यो चाहिँ कसले गर्छ? सामाजिक परीक्षकले नै गर्छ। र सामाजिक परीक्षकले चाहिँ प्रारम्भिक प्रतिवेदन तयार गरेपछि त्यसको प्रस्तुति छलफलमा के गरिन्छ त भन्दाखेरि सामाजिक परीक्षणका चाहिँ निष्कर्षहरू के के थिए ती निष्कर्षहरू राखिन्छ। त्यसै गरेर चाहिँ प्रस्तुति गर्दाखेरि चाहिँ सामाजिक परीक्षणले औँल्याएका सवालहरू के के थिए ती कुराहरूलाई राखिन्छ। सवालहरूको चाहिँ प्राथमिकरण पनि गरिन्छ। सवालहरू चाहिँ सम्बोधन गर्ने प्रतिबद्धताहरू पनि त्यहाँ तयार गरिन्छ र चाहिँ समय सीमाहरू पनि तोकिन्छ होइन, सवालहरूको सम्बोधन कहिलेसम्म गर्ने भन्ने कुराहरू। त्यसपछि गएर चाहिँ आवश्यक सुझावहरू पनि राखिन्छ। यो सबै के गरिन्छ त भन्दाखेरि यो सबै एजेन्डाहरू त्यहाँ प्रस्तुति गरिन्छ, छलफल गरिन्छ। छलफल गरिसके पछाडि ती सवालहरूलाई चाहिँ औँलाइन्छ, औँलाएर ती सवालहरूको प्राथमिकरण गरिन्छ अनि चाहिँ सवालहरूलाई कहिले चाहिँ सम्बोधन गर्ने भन्ने समय सारणी सहित तयार गरिन्छ। अनि त्यहाँ त्यसलाई चाहिँ आवश्यक सल्लाह सुझावहरू जे जे छन् ती कुराहरूलाई राखिन्छ। अनि त्यो छलफलमा उठेका कुराहरूलाई पनि सुझावको रूपमा सम्बोधन गरेर के गरिन्छ त भन्दाखेरि सामाजिक परीक्षणको अन्तिम प्रतिवेदन तयार गरिन्छ। भनेपछि सामाजिक परीक्षण गर्दाखेरि यो यो प्रक्रियाहरू गरिँदो रहेछ भन्ने कुराहरू पनि मैले अझ संक्षेपमा फेरि एकचोटि भनिदिन्छु। सामाजिक परीक्षण गर्दाखेरि के गर्दैछ त सङ्गठनसँग सम्बन्ध नभएको, सङ्गठनभन्दा बाहिरको विज्ञ समूह या विज्ञ या चाहिँ परामर्शदाता फर्मलाई चाहिँ के गरिन्छ, सेवा करारमा लिइन्छ। सेवा करारमा लिइसके पछाडि के गर्छ त उसले भन्दाखेरि उसले चाहिँ त्यो सम्बन्धित आयोजना क्रियाकलापहरू जे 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 छन् त्योसँग सम्बन्धित व्यक्तिहरू, पदाधिकारीहरू, उपभोक्ता समितिहरू जो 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 हुन सक्छन् तिनीहरूसँग चाहिँ सामूहिक छलफल या चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता लिने कुराहरू, यो सबै कुराहरू गर्छ। त्योभन्दा अगाडि के गर्छ उसले त्यो सङ्गठनको उद्देश्य होइन, नीति, विधि, कार्यविधि, कानुन यी सबै कुराहरू अध्ययन गर्छ। त्यस पछाडि गएर त्यो चाहिँ सबैसँग चाहिँ छलफल गर्छ र प्रारम्भिक मसौदा तयार गर्छ। प्रारम्भिक मसौदा तयार गरिसके पछाडि त्यसको चाहिँ प्रारम्भिक मसौदाको चाहिँ प्रस्तुति र छलफल गरिन्छ। त्यसमा चाहिँ छलफल, प्रस्तुति र छलफलमा सरकारवालाहरूको सहभागिता हुन्छ। सहभागिता भइसकेपछि त्यो छलफल तयार गरेर सवालहरू चाहिँ पहिचान गर्ने, सवालहरूको प्राथमिकरण गर्ने होइन, त्यसलाई चाहिँ सवालहरू सम्बोधन गर्ने प्रतिबद्धता समयसीमासहित तय गर्ने अनि सुझावहरू चाहिँ प्रस्तुत गर्ने गरेर चाहिँ के गरिन्छ त भन्दाखेरि अन्तिम प्रतिवेदन, सामाजिक परीक्षण प्रतिवेदन अन्तिम रूपमा चाहिँ तयार गरिन्छ। अनि त्यो तयार गरिएको अन्तिम प्रतिवेदनलाई के गरिन्छ त भन्दाखेरि सम्बन्धित निकायले चाहिँ सार्वजनिक गर्छ। यसरी चाहिँ सामाजिक परीक्षण हुन्छ। अब यसरी सामाजिक जिम्मेवारी चाहिँ कार्य सम्पादन को लेखाजोखाको रूपमा चाहिँ सामाजिक परीक्षणलाई लिइने हुन्छ। अब सामाजिक परीक्षणको चाहिँ तपाईँको चाहिँ महत्त्व हैन, उद्देश्य, आवश्यकता, औचित्यता भनेर पनि आयो भने यहाँले चाहिँ सरल लेख्न सक्नुहुन्छ। यति भनिसके पछाडि सामाजिक परीक्षणको उद्देश्य, महत्त्व, फाइदा के हो भन्ने कुरा यहाँलाई खर लेख्न पक्कै पनि आउँछ। म बुँदागत रूपमा पनि अलिकति सरल भनिदिन्छु। सङ्गठनको लक्ष्य तथा उद्देश्यलाई समयमा प्राप्त गर्नको लागि सहयोग गर्छ, स्रोत साधनको प्रभावकारी उपयोग परिचालन गराउँछ, सेवा प्रवाहमा रहेका कमजोरीहरूलाई समयमा हटाउँछ हैन, अपेक्षित नतिजालाई समयमा हासिल गराउँछ, जनसन्तुष्टि कायम गराउँछ, अनियमितता घटाउँछ हैन, त्यस्तै गरेर चाहिँ पारदर्शिता बढाउँछ, जवाफदेहिता उत्तरदायित्व प्रवर्धन गराउँछ, जनसहभागिता बढाउँछ, पदाधिकारीको स्वेच्छाचारिता चाहिँ नियन्त्रण गर्छ हैन, अनि सदाचार नैतिकता कायम गर्छ, बुँदाहरू जति पनि लेख्न सकिन्छ, भ्रष्टाचार घटाउँछ हैन। यसरी चाहिँ यहाँले बुँदाहरू जति पनि लेख्न सक्नुहुन्छ। सामाजिक परीक्षणको महत्त्व, उद्देश्य, आवश्यकता भन्यो भने यहाँले चाहिँ पहिला कन्सेप्ट क्लियर भइसके पछाडि त्यसका बुँदाहरू जति पनि लेख्न सकिन्छ। यहाँलाई कहिलेकाहीँ सामाजिक परीक्षणको प्रक्रिया, सामाजिक परीक्षणको कार्यविधि अथवा चाहिँ विधि अथवा चरण भएर आयो भने मैले अघि पनि भनिसकेको छु, त्यसैबाट पनि यहाँहरूले त्यो पहिचान त गर्न सकिसक्नुभयो होला। तैपनि म सरर यो विधिलाई चाहिँ फेरि एकचोटि बताइदिन्छु, यहाँलाई अझ सजिलो हुन्छ। कहिलेकाहीँ प्रक्रिया, कार्यविधि, चरण भनेर आइहाल्यो भने सामाजिक परीक्षणको प्रक्रिया के हो त भन्दा पहिला त आयोजना कार्यालयसँग प्रत्यक्ष सम्बन्ध नभएको विज्ञलाई सामाजिक परीक्षकको रूपमा चाहिँ सेवा करारमा लिइँदो रहेछ। मैले अघि पनि भने। त्यसलाई करारमा लिइसकेपछि के गर्दो रहेछ, सामाजिक परीक्षकलाई चाहिँ त्यो निकायको नीति नियम निर्देशिका, वार्षिक कार्यक्रम, प्रगति विवरण जे जे छ त्यस लगायतको विवरण चाहिँ उपलब्ध गराइन्छ, उसले अध्ययन गर्छ, विश्लेषण गर्छ। त्यस पछाडि के गर्छ त भन्दाखेरि तेस्रो स्टेपमा चाहिँ कार्यस्थलको भ्रमण तथा सरकारवालाहरूसँग भेटघाट छलफल गर्ने व्यवस्था चाहिँ मिलाउनु पर्यो हैन। भनेपछि त्यो सामाजिक परीक्षकले के गर्छ त अब भन्दाखेरि कार्यस्थलको भ्रमण गर्छ, सरकारवालासँग भेटघाट गर्छ, छलफल गर्छ, व्यक्तिगत अन्तर्वार्ता, सामूहिक छलफल सबै कुराहरू गर्छ। त्यस पछाडि के गरिन्छ भन्दाखेरि सामाजिक परीक्षकले चाहिँ विभिन्न प्रतिवेदन र छलफलबाट सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने र चाहिँ प्रतिवेदन तयार गर्छ, प्रारम्भिक प्रतिवेदन चाहिँ तयार गर्छ। त्यस पछाडि प्रारम्भिक प्रतिवेदन तयार गरिसके पछाडि सरकारवालाहरूको उपस्थिति गराएर प्रतिवेदनको प्रस्तुति गर्छ। अनि प्रस्तुति गरिसकेपछि के गर्छ त त्यो प्रस्तुतिमा चाहिँ सरकारवाला सबैलाई छलफलमा सहभागी गराउने, सबैलाई चाहिँ छलफलमा चाहिँ अवसर दिए, भाग लिन चाहिँ अवसर दिने हैन, छलफलमा चाहिँ सबैलाई चाहिँ आफ्नो विचार राख्नको लागि प्रोत्साहित गर्ने यो काम गर्छ। त्यस पछाडि सहभागीहरूका विचारहरूलाई, सुझावहरूलाई पनि टिपोट गर्ने र चाहिँ अन्तिम प्रतिवेदनमा समावेश गरिन्छ र चाहिँ सम्बद्ध निकायले चाहिँ के गर्छ त त्यो अन्तिम प्रतिवेदन चाहिँ तयार भइसक्छ। भइसके पछाडि त्यो सम्बद्ध निकायले चाहिँ सामाजिक परीक्षकबाट चाहिँ अन्तिम प्रतिवेदनलाई प्राप्त गर्छ र चाहिँ के गर्छ, सार्वजनिक गर्छ। भनेपछि सामाजिक परीक्षणको प्रक्रिया पनि सजिलो छ, यहाँले चाहिँ अब बुझ्नलाई यहाँलाई गाह्रो लाग्दैन भन्ने लाग्छ। यति कुराहरू पनि बताइसके पछाडि अब यहाँलाई सार्वजनिक सुनुवाई र सामाजिक परीक्षणको बारेमा क्लियर भयो भन्ने लाग्छ। म अब यहाँलाई अझै सार्वजनिक सुनुवाई र सामाजिक परीक्षणको भिन्नता पनि म सर बताइदिन्छु अलिकति। त्यति बताइसके पछाडि यहाँहरूलाई चाहिँ यसको बारेमा अझ थप स्पष्ट चाहिँ हुन्छ भन्ने लाग्छ। सार्वजनिक सुनुवाई के हो त भन्दाखेरि यो चाहिँ सम्बन्धित निकाय स्वयंले गर्छ, स्वयंले आयोजना गर्छ। तर सामाजिक परीक्षण के गर्दो रहेछ त भन्दाखेरि सेवा करारमा लिँदो रहेछ, निकायसँग प्रत्यक्ष सम्बन्ध नभएको विज्ञ वा चाहिँ परामर्श दातासँगबाट चाहिँ के गर्दो रहेछ त भने चाहिँ उसले चाहिँ सामाजिक परीक्षण गर्दो रहेछ। तर सार्वजनिक सुनुवाई चाहिँ प्रत्यक्ष स्वयं निकायले नै गर्छ। अनि अर्को चाहिँ सार्वजनिक सुनुवाईमा खुला बहस छलफल हुन्छ भने सामाजिक परीक्षणमा के हुन्छ त भन्दाखेरि विज्ञ संलग्न परीक्षकहरूले चाहिँ आवश्यकता अनुसार छलफल गर्छन्, सामूहिक छलफल, अन्तर्वार्ता हैन, परामर्श, यी कुराहरू हुन्छन्। अनि सार्वजनिक सुनुवाईमा के हुन्छ त निकायका पदाधिकारीहरू संलग्न हुन्छन्, तर सामाजिक परीक्षणमा चाहिँ निकायका पदाधिकारीहरू संलग्न हुँदैनन्, अनिवार्य हुँदैन। त्यसमा चाहिँ सामाजिक परीक्षकले आवश्यकता अनुसार उनीहरूलाई छुट्टै के अरे छलफल गर्ने, अरू चाहिँ सरकारवालाहरूलाई छुट्टै सानो सानो ग्रुपमा छलफल गर्ने, यी पनि गर्न सक्छ। त्यसपछि गएर सार्वजनिक सुनुवाई भनेको के हो त भन्दाखेरि निकायका पदाधिकारीहरूलाई चाहिँ संलग्न गराइएको हुन्छ। अब 4-4 महिनामा गर्नुपर्छ हैन, सार्वजनिक सुनुवाई 4-4 महिनामा हुन्छ भने सामाजिक परीक्षण वार्षिक रूपमा एकपटक हुन्छ। अनि सार्वजनिक सुनुवाई चाहिँ प्रश्नोत्तर कार्यक्रम हो, सवाल जवाफको रूपमा रहन्छ, तर त्यस्तो चाहिँ सामाजिक परीक्षणमा हुँदैन। अनि सार्वजनिक सुनुवाईमा के हुन्छ त भन्दाखेरि अघिल्लो सुनुवाईमा भएका जुन प्रतिबद्धताहरू हुन्छन्, निर्णयहरू हुन्छन्, त्यसको प्रगति विवरण प्रस्तुत गर्नुपर्ने हुन्छ। तर चाहिँ सामाजिक परीक्षणमा त्यस्तो अघिल्लोसँगको खासै रिलेटेड हुँदैन, त्यसमा सरकार राख्दैन। अर्को चाहिँ सार्वजनिक सुनुवाई भनेको चाहिँ त्यसमा चाहिँ बृहत सहभागिता गराइन्छ, सञ्चारकर्मी, नागरिक होइन सहभागिता लगायत चाहिँ अब एफएमबाट, पत्र पत्रिकाबाट माइकिङ गरेर सबै गरेर पनि जति सकिन्छ धेरैभन्दा धेरै उपस्थिति गराइन्छ। तर चाहिँ सामाजिक परीक्षणमा चाहिँ त्यस्तो हुँदैन, सीमित सरकारवालाको सहभागिता हुन्छ। त्यो पनि सामाजिक परीक्षकले आवश्यकता अनुसार चाहिँ के गर्छ त भन्दाखेरि प्रक्रियागत रूपमा चाहिँ छलफल अन्तर्वार्ता हुँदै जाने हो। त्यस्तै गरेर सार्वजनिक सुनुवाई चाहिँ के हो त भन्दाखेरि सबैको पाएक पर्ने स्थानमा, खुला स्थानमा छलफल गरिन्छ भने सामाजिक परीक्षणमा चाहिँ के हुन्छ त आयोजना स्थलमा, कार्यान्वयन स्थलमा चाहिँ छलफल गरिन्छ। अनि अर्को चाहिँ सार्वजनिक सुनुवाई भनेको चाहिँ अघिल्लो सुनुवाईका निर्णयहरूको प्रगति र पछिल्लो प्रगति विवरणहरू चाहिँ प्रस्तुत हुन्छ हैन। अघिल्लो सुनुवाईमा चाहिँ गरेका निर्णयहरू र प्रतिबद्धता जे थिए त्यसको चाहिँ विवरण र चाहिँ त्यो चौमासिकमा भएका प्रगति विवरण सङ्गठनले गरेका चाहिँ कार्य प्रगतिहरू जे छन् त्यसको बारेमा बताइन्छ भने सामाजिक परीक्षणमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रारम्भिक प्रतिवेदन चाहिँ सामाजिक परीक्षणले तयार गर्छ। त्यो प्रारम्भिक प्रतिवेदन तयार भएपछि चाहिँ फेरि चाहिँ छलफल हुन्छ अथवा सामाजिक परीक्षणको एउटा प्रोसेस छ, प्रक्रिया छ, त्यसमा चाहिँ छलफल सहभागिता हुँदै गएर चाहिँ प्रारम्भिक मस्यौदा तयार गर्ने, प्रारम्भिक मस्यौदा तयार गरेपछि फेरि त्यो माथि चाहिँ छलफल गर्ने, त्यो गरेर अन्तिम प्रतिवेदन तयार गर्ने खालका कुराहरू हुन्छन्। सुझावहरू चाहिँ समावेश गरिन्छ। छलफलमा प्रारम्भिक प्रतिवेदनमाथि चाहिँ छलफल हुन्छ अनि चाहिँ सुझावहरू समावेश गरिन्छ। तर चाहिँ सार्वजनिक सुनुवाइमा भनेको चाहिँ अघिल्लो सुनुवाइमा भएका निर्णयहरू, प्रतिबद्धताहरूको कार्यान्वयनको अवस्था होइन, पछिल्लो चाहिँ प्रगति विवरणहरू, यी कुराहरू चाहिँ समावेश हुन्छ। त्यस्तै गरेर सार्वजनिक सुनुवाइमा चाहिँ प्रतिवेदन बनाइँदैन होइन, त्यसमा चाहिँ भएका टिपोटहरूलाई टिपोट गरिन्छ, प्रतिबद्धताहरू राखिन्छ, त्यसलाई चाहिँ निर्णय प्रमाणित गरिन्छ। तर सामाजिक परीक्षणमा विस्तृत प्रतिवेदन तयार गरिन्छ र त्यो प्रतिवेदनलाई सार्वजनिक गरिन्छ। यही हिसाबले हेऱ्यो भने सार्वजनिक सुनुवाइ के रहेछ त? सार्वजनिक सुनुवाइ चाहिँ एक निश्चित दिनमा एउटा चाहिँ एक हप्ता, कम्तीमा एक हप्ता अगाडि सूचना प्रकाशन गरेर बृहत रूपमा चाहिँ जनताको पाएक पर्ने, नागरिकको पाएक पर्ने ठाउँमा छलफल गरेर सवाल जवाफको रूपमा नागरिकको अदालतको रूपमा प्रस्तुत गरिँदो रहेछ। तर सामाजिक परीक्षण के रहेछ त भन्दाखेरि एउटा निश्चित प्रक्रिया हुँदो रहेछ। सङ्गठनसँग प्रत्यक्ष सम्बन्ध नभएको बाहिरको विज्ञ समूहलाई चाहिँ सेवा करारमा लिएर उसले चाहिँ सामाजिक परीक्षण गर्दो रहेछ। सामाजिक परीक्षण गर्दाखेरि उसले व्यक्तिगत अन्तर्वार्ता, ग्रुपहरूसँग विभिन्न चरणमा छलफल यी सबै गरेर प्रारम्भिक मस्यौदा तयार गर्दो रहेछ। प्रारम्भिक मस्यौदा तयार गरिसके पछाडि फेरि पनि चाहिँ सरकारवालाहरूलाई चाहिँ एकै ठाउँमा राखेर छलफल गर्दो रहेछ। छलफल गरेर चाहिँ एउटा चाहिँ विस्तृत प्रतिवेदन तयार गर्दो रहेछ। भनेपछि एउटा निश्चित प्रोसेस प्रक्रियाको रूपमा सर चाहिँ जाँदो रहेछ सामाजिक परीक्षण। तर सार्वजनिक सुनुवाई चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एउटा चाहिँ निश्चित व्यापक छलफलको हिसाबले, बृहत जनसहभागिताको हिसाबले, त्यो हिसाबले चाहिँ जाँदो रहेछ। यति भनिसके पछाडि पक्कै पनि यहाँलाई अब सार्वजनिक सुनुवाई र सामाजिक परीक्षणको बारेमा स्पष्ट भयो भन्ने लाग्छ। पक्कै पनि अब यहाँले सार्वजनिक सुनुवाई र सामाजिक परीक्षणको सन्दर्भमा परीक्षामा जस्तोसुकै प्रश्न आयो भने पनि राम्रोसँग लेख्न सक्नुहुन्छ भन्ने आशा अपेक्षाका साथ र सक्नुहोस् भन्ने शुभकामना पनि दिँदै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त, धन्यवाद।